बालेन र सुमनाको ट्युनिङ चाहिँ मिलेको देखियो है एक किसिमले, नयाँहरूको ट्युनिङ मिलेको हो नि यो कुरा होइन त।
मिलेको छ एकदम। हो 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 हो,
जसो अहिले जनताले साथ दिनुपर्छ यस्ता कुरामा भन्ने तपाईँको कुरा, तपाईँ खुसी हुनुहुन्छ बालेनले गरेको कामबाट, सुमनाले गरेको कामबाट?
साथ दिनुपर्छ, पूर्ण रूपमा साथ दिनुपर्छ। एकदम खुसी छु म त सल्युट गर्छु, म त सल्युट गर्छु। हेर्नुहोस्, यस्तै प्रवृत्ति सबै नेताहरूमा, सबै चाहिँ नि मन्त्रीहरूमा यो खालको प्रवृत्ति आइदियो भने, सबै प्रशासकमा यो खालको प्रवृत्ति आइदियो भने, होइन, सबै चाहिँ नि न्यायकर्मीहरूमा यो खालको प्रवृत्ति आइदियो भने मुलुक बन्न समय लाग्दैन।
स्वाद परेको छ तपाईँलाई अहिले
कि म यो मन्त्री पद छोडिदिन्छु, होइन, कि म यो मन्त्री पदमा बसेर यो पदलाई न्याय दिन्छु भनेर जाने हो। साँच्चीकै न्याय दिने काम उहाँले गर्नुभएको छ, त्यस कारणले उहाँलाई सल्युट गर्नुपर्छ।
भने मन्त्री पद, त्यसो भए सुमनाले उस्तै पर्यो भने मन्त्री पद छोड्न पनि तयार भएर यो हिम्मत गरेकी छिन् हो।
हो, हुनुपर्छ, हो, साथ दिनुपर्छ, साथ दिनुपर्छ, सबैले साथ, 3 करोड नेपालीले साथ दिनुपर्छ, विदेशमा बस्ने नेपालीले समेत साथ दिनुपर्छ।
अहिले साथ दिनुपर्छ यो बेलामा सुमनालाई सबैले।
किनभने हेर्नुहोस् त प्राइभेट स्कुलले कसरी लुटेको छ।
बुक फ्री डे शुक्रबारलाई बालेनले, त्यो दिन किताब बोक्न नपर्ने, किताब बोक्न नपर्ने, त्यो दिन एक्स्ट्रा एक्टिभिटिजहरूमा जोडिन पाउने, पढाइ पनि राम्रो।
अनि मन्त्रीले फोन गर्नुपर्छ त्यहाँकोलाई। अनि हेर्नुहोस्, हो,
यसो रिपोर्ट हेरिराखेको थिएँ, सरकारी स्कुलमा पो भिड लाग्न थाल्यो त।
अनि
सुधार गर्ने बालेनले लेखे पनि शिक्षाको सुधार मेरो पहिलो प्राथमिकता भनेर। अहिले जो नयाँ आएकाहरू छन् नि बालेनदेखि सुमनासम्म उनीहरू किन शिक्षालाई यो तहको प्राथमिकतामा राखेर काम गरिरहेका छन्?
हेर्नुहोस् सर, सारा बिग्रिनुको पछाडि, सारा चिज बिग्रिनुको पछाडि शिक्षा र स्वास्थ्य
के छ सर यसको पछाडि बताउनुहोस् त। सुमनाले बोले त आदि पनि बुझ्दैनन् नि मान्छे, भुटुङटुङ अङ्ग्रेजीमा दिने रहेछन्, के भने के भने गएर शब्दकोश पल्टाउने हो कि के गर्ने हो कि।
हो।
अहिले कर्मचारीको त्यहाँ चाहिँ नि भागाभाग कुदाकुदको स्थिति छ अरे शिक्षा मन्त्रालयमा, के भने के भने यो स्थिति छ। जस मजा आएको छ नि त तपाईँलाई अहिले, स्वाद परेको छ नि तपाईँलाई अहिले एकदम।
एकदमै एकदमै राम्रो काम गर्नुभएको छ, असाध्यै राम्रो काम गर्नुभएको छ, अझै योभन्दा राम्रो काम गर्नुहोस् भयो एक किसिमको।
शिक्षकले राजनीति गर्न हुँदैन भनेर सुमना श्रेष्ठले गरेको निर्णयका प्रति त आतङ्क छ,
अहिले तपाईँ गन्दै जानुहोस्, यी पुराना मन्त्रीहरू यी कुन ब्याकग्राउन्डबाट आएका थिए भन्ने कुरो पत्ता लगाउनुहोस्।
थरर भएको छन् मान्छेहरू।
यी सबै शिक्षक ब्याकग्राउन्डबाट आएका थिए अधिकांश मन्त्रीहरू। हेर्नुहोस् है, प्रधानमन्त्रीहरू पनि मास्टरैबाट आएका हुन्।
पुष्पकमल दाहाल नै मास्टर थिए, अरूको के कुरा गर्नुहुन्छ? Jhalnath Khanal master, Chitrabahadur KC master, Pushpakamal Dahal master, अर्को को को मास्टर।
यिनले त्यही बेलादेखि नै के गरिराखेका थिए भने शिक्षा क्षेत्रलाई कमजोर बनाउने काम गरिरहेको थिए, त्यहाँ राजनीतिकरण गरेर कमजोर बनाउने।
मास्टरका नेताहरूले चेतावनी दिइराखेका छन्, मन्त्रीको जागिर खाइदिन्छु भन्ने तहको चेतावनी दिइराखेका छन्, आन्दोलन गर्ने धम्की दिइराखेका छन्।
हेर्नुहोस्, यस्ता मास्टर सास्टरले आन्दोलन गरेर केही पनि हुनेवाला छैन। यी सबै मास्टरहरूलाई सबलाई आउट गर्दै हुन्छ।
सुमना श्रेष्ठ शिक्षा मन्त्री भइसके पछाडि त्यो सुमना श्रेष्ठ मन्त्री भएको दिनदेखि नै मान्छेलाई एक खालको चासो थियो कि, हुन त रासोपाबाट भयो सबैप्रति मान्छेको चासो थियो, अझ बढी चाहिँ विराज भक्त, सुमना, अब रवि नै लामिछाने आइसके पछाडि के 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 गर्लान् भन्ने एउटा थियो। अहिले अब क्याबिनेटमा पनि चर्चा यही चारजनाको छ। अब यहाँ भित्रभित्र डिपी अर्यालले समेत पनि राम्रो काम गरिरहेका छन् एक किसिमले। ल हेर्नुहोस् है, श्रम स्वीकृतिका सन्दर्भमा त्यो सुमना श्रेष्ठले गरेको के काम तपाईँलाई अहिले मन पर्यो बताउनुहोस् त। तपाईँ दिल खोलेर प्रशंसा गरिरहनु भएको छ, तारिफ गरिरहनु भएको छ
हेर्नुहोस्, अब हेर्नुहोस्, 6-7 वर्ष अगाडिदेखि यस्तै समितिहरूले तय गरेको प्रतिवेदनलाई लुकाएर राखिएको थियो। त्यो प्रतिवेदन उहाँले छर्लङ्ग बनाइदिनु भयो।
चिकित्सा शिक्षा आयोग सम्बन्धी
चिकित्सा शिक्षा आयोगको प्रतिवेदनलाई छर्लङ्ग बनाइदिनु भयो। त्यहाँ को कोले बदमासी गरेको थियो, त्यो बदमासीका भागीदारहरू को को हुन् भन्ने कुरो लुकाएर राखिएको थियो। यो सरकारले लुकाएर राखेको थियो अनि दराजमा थन्क्याउने।
प्रतिवेदन बनाउने अनि दराजमा राख्ने, लुकाउने,
त्यही भएर त म प्रतिवेदनको समितिको पक्षमा म बोल्दिनँ नि, तपाईँले कतिपय भन्नुहुन्छ नि समिति समिति
अनि त्यो के के आएको छ भनेर बार्गेनिङ गरेर फेरि माल झार्ने नै हुँदो रहेछ नि त तरिका त।
माल झार्ने। अब यस्तो काम भइराखेको थियो, त्यो कुरालाई उहाँले प्रष्ट बनाइदिनु भयो, त्यसको लागि पनि हामीले धन्यवाद दिनुपर्छ। अर्को कुरा, समयमा किताब पुर्याइदिनु भयो। 77वटा जिल्लामा, विकट जिल्लाहरूमा पनि चाहिँ नि सरकारी किताबहरू चाहिँ जनक शिक्षाले छापेको किताबहरू आज त्यो भयो, भर्ना अवधि सुरु हुनुभन्दा एक दिन अगावै त्यो किताबहरू तत्त ठाउँमा पुगिसके।
6 महिनासम्म किताब पाएन भनेर रुवावासी हुन्थ्यो,
त्यस कारणले पनि उहाँलाई सल्युट गर्नुपर्छ। अर्को कुरा के छ भने अहिले
स्टेसनरीमै जानु नपर्ने रे। अहिले त खोइ के के डाउनलोड गरेर घरबाटै आउने गरी व्यवस्था गरिदिनु भएको छ त फेरि।
अनि मजाले मजाले अनलाइनबाट पनि हेर्न पाउने व्यवस्था पनि गरिदिनु भयो,
त्यो कति कमिसनका खेलहरू हुन्थ्यो हेर्नुहोस् त, फलानु स्टेसनरीमा जानु पर्यो भनेर तोकिदिन्थ्यो क्या स्कुलले तोकिदिन्थ्यो, अनि कमिसन हेडमास्टरले खाने।
त्यहाँबाट पनि कार्टेलिङ हुन्थ्यो। अब फेरि अर्को, अब हेर्नुहोस् है, म तपाईँलाई जोड्छु, सुमनाले अर्को काम अझै राम्रो काम गर्नुभयो।
यो जालो पनि सुमनाले तोडिदिने होइन। धेरै काम पो गरिछिन् त सुमनाले,
किन भन्दा सरकारी स्कुलमा पढाउने, सरकारी कलेजमा पढाउने, प्राइभेट कलेजमा लगानी गर्ने, प्राइभेट स्कुलमा लगानी गर्ने, आफ्ना छोराछोरीहरू प्राइभेटमा पढाउने, आफू चाहिँ त्यो स्कुलबाट तलब मात्रै खाने, अनि त्यसपछि कुनै राजनीतिक दलको चाहिँ नि त्यो सदस्य भएर, अनि कुनै राजनीतिक दलको महाधिवेशन प्रतिनिधि भएर, कुनै राजनीतिक दलको क्रियाशील सदस्य भएर काम गर्ने शिक्षकहरूलाई अब खबरदार, यस्ता किसिमका क्रियाकलाप तपाईँहरूबाट भयो भने तपाईँलाई तत्काल फायर गरिनेछ भनेर उहाँले एक किसिमको चाहिँ नि त्यो निर्णय नै गर्नुभयो।
निर्णय गर्नुभयो। अहिले आतङ्क छ, शिक्षकले राजनीति गर्न हुँदैन भनेर सुमना श्रेष्ठले गरेको निर्णयका प्रति त आतङ्क छ।
त्यो आतङ्कै भयो एक किसिमको। अहिले तपाईँ गन्दै जानुहोस्, यी पुराना मन्त्रीहरू यी कुन ब्याकग्राउन्डबाट आएका थिए भन्ने कुरो पत्ता लगाउनुहोस्।
फरर भाछन् मान्छेहरू।
यी सबै शिक्षक ब्याकग्राउन्डबाट आएका थिए अधिकांश मन्त्रीहरू। हेर्नुहोस् है, प्रधानमन्त्रीहरू पनि मास्टरैबाट आएका हुन्।
पुष्पकमल दाहाल नै मास्टर थिए, अरूको के कुरा गर्नुहुन्छ? Jhalnath Khanal master, Chitrabahadur KC master, Pushpakamal Dahal master, अर्को को को मास्टर।
यिनले त्यही बेलादेखि नै के गरिराखेका थिए भने शिक्षा क्षेत्रलाई कमजोर बनाउने काम गरिरहेको थिए, त्यहाँ राजनीतिकरण गरेर कमजोर बनाउने। अझ शेरबहादुर देउवाले त के भनेर एक दिन भाषण गरिराखेका थिए भने उहाँ के अरे हाम्रो त हरेक स्कुलहरूमा चाहिँ नि सङ्गठन, नेवी सङ्घको सङ्गठन तय गर्नुपर्छ भनेर बोलिरहेका थिए। मैले त हेर्नुहोस् पटक पटक सुमना श्रेष्ठलाई म अझै यहाँ तपाईँकै मिडिया मार्फत पनि के भन्न चाहन्छु भने उहाँलाई, उहाँको कर्मलाई सल्युट गर्दै आगामी दिनमा शिक्षा क्षेत्रमा कुनै किसिमको राजनीति घुसाउन नपाउने। अर्को कुरो ट्रेड युनियन छ नि, शिक्षा क्षेत्रको ट्रेड युनियन, त्यो शिक्षक सङ्गठन, शिक्षक सङ्घ अनि क्रान्तिकारी शिक्षक सङ्गठन आदि भनेको ट्रेड युनियनलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ।
क्रान्तिकारी शिक्षक सङ्गठन नामै हेर्नुहोस् त,
सङ्गठन भन्यो भने त्यो सबै खारेज गर्नुपर्छ। त्यसपछि आएर यो नेवी सङ्घ, अन्डासोबी लगायतका यो चाहिँ विद्यार्थी सङ्गठनहरूलाई पनि टोटल्ली खारेज गर्नुपर्छ। कहीँ कतै यस्ता सङ्गठनहरू तय हुन दिनु हुँदैन। यी विद्यार्थीलाई पनि राजनीतिमा इन्भल्भ गर्नु हुँदैन, कुनै पनि हालतमा हुँदैन।
भने मास्टरलाई मात्रै होइन विद्यार्थीलाई पनि राजनीति गर्न दिन पाउनु हुँदैन।
विद्यार्थी भनेको साँच्चीकै त्यहाँ शिक्षा लिने गएका हुन्, त्यो शिक्षा लिने संस्थामा गएर शिक्षा लिन चाहनेहरूलाई सहित बिगार्नलाई चाहिँ यो सङ्गठनका प्रतिनिधिले काम गरिरहेको छ।
होइन, अहिले त्यो राजनैतिक दलहरूको नर्सरी हो नि त विद्यार्थी सङ्गठन भनेको। 9-10 पढ्ने बेलादेखि नै ऊ विद्यार्थी सङ्गठनमा चाहिँ सदस्यता लिएर जोड्छ। 11-12मा पढ्ने बेलासम्म त पहिला ढुङ्गा हान्ने भइसक्थ्यो, टायर बाल्ने भइसक्थ्यो। अहिले चाहिँ त्यो भएको छैन। अहिले त्यो क्रम अलिकति भएको छ।
मास्टर पिट्ने, ढुङ्गा हान्ने, टायर बाल्ने, राजनीतिक दलका झन्डा बोक्ने, अनि त्यसपछि राजनीतिक दलको नेता हुन्छु भनेर खुवाब राखेर हिँड्ने, अनि पढ्ने विद्यार्थीले बिगार्ने, अनि यो देशमा विद्यार्थी बस्छ, अनि विदेश गए विद्यार्थी भनेर हुन्छ।
नेता हुने हो यो, पछि नेता हुने उही नै हो, मन्त्री हुने सांसद हुने हो क्या।
हाम्रो कलेजमा त हाम्रो देशको कलेजमा पढ्न सक्ने वातावरण छ? सरकारी कलेजमा हेर्नुहोस् त पढ्न सक्ने वातावरण छ?
तर यो देश यसरी बर्बाद हुनुको पछाडि चाहिँ शिक्षा क्षेत्रमा भएको राजनीति पनि एउटा महत्त्वपूर्ण कारण रहेछ भन्छन् मान्छेले। तपाईँ सहमत हो यसमा?
शिक्षा क्षेत्रमा भएको राजनीतिकरण मैले त भनिरहेको छु, ट्रेड युनियन र यो विद्यार्थी सङ्गठन खारेज नगरेसम्म यो देश बन्दै बन्दैन, 1 2 3 बन्दैन।
विद्यार्थी 9-10 कक्षादेखि राजनीति गर्न थाल्छ,
अनि अर्को सरकारी कर्मचारीलाई हायर एन्ड फायरको सिस्टम ल्याउनुपर्छ। विशिष्ट ठाउँको कर्मचारीहरू बाहेक सबै कर्मचारीहरू हायर एन्ड फायर होइन, right man in right place. जसले काम गर्न सक्छ एक वर्षको ऊ दिने, ट्रायल पिरियड दिने, एक वर्ष काम गर्छ, उसको राम्रो भयो भने उसलाई ग्रेड पनि बढाइदिने होइन, उसलाई फेरि कन्ट्र्याक्ट दिने, एक वर्षभित्र काम गरेन भने उसलाई आउट गरिदिने, कन्ट्र्याक्ट अर्कोलाई दिने। यो सिस्टम नल्याएसम्म संसारमा भएको सिस्टम यही हो, विकसित देशहरूमा भएको सिस्टम यही हो। यो नभएसम्म अरू कुनै हुनेवाला छैन। हेर्नुहोस् है, म एउटा मन्त्रीको प्रशंसा गर्न चाहन्छु तपाईँकै मिडियाबाट मार्फत। लालबाबु पण्डित भन्ने एमालेबाट एकचोटि मन्त्री हुनुभएको थियो।
दुईचोटि हुनुभयो उहाँ, पहिलोचोटिको कुरा गर्दै हुनुहुन्छ तपाईँले।
अनि हेर्नुहोस्, उहाँलाई मैले पटक पटक उहाँकै मन्त्रालयमा म सँगसँगै बसेर मैले उहाँलाई यो किसिमको सल्लाह त्यति बेला पनि दिएको छु। उहाँले यसलाई अवलम्बन गर्ने कोसिस गर्नुभयो, ट्रेड युनियन खारेज गर्ने कोसिस गर्नुभयो, तर दिएन। बुझ्नुभयो? उहाँले सद्भावपूर्ण तरिकाले यो काम गर्नुपर्छ, नगरी हुँदैन भन्ने उहाँको मानसिकतामा थियो। विश्वसनीय तरिकाले काम गर्न खोज्नुभयो, तर रोकियो, उहाँलाई पनि रोकियो।
सुन्नु न, जस्तो अलिकति राम्रो पढ्ने विद्यार्थी +2 पास गरेपछि, ब्याचलर पास गरेपछि बाहिर गइहाल्ने रहेछ। सबले राम्रो एकाडेमिक लिएर हिँड्छ नि, ऊ चाहिँ अर्को देशको लागि योग्य नागरिक यहाँ बनाउने थलो मात्र रहेछ क्या यहाँनिर।
हो, यो त नर्सरी उनीहरूले
उसले छानी छानी लिएर जाने, जो राम्रो पढ्छ ऊ चाहिँ कोही अमेरिका, अस्ट्रेलिया, अमेरिकाले पनि अलिकति राम्रो ग्रेड भएको ऊ गरेकोलाई हेर्दै नहेरी ड्याङ्गा हानिहाल्ने रहेछ भिजा हो। अस्ट्रेलिया, युरोप, अरू क्यानाडा सबैतिर जाने। अनि थर्ड क्लासहरू ढुङ्गा हान्ने, के गर्ने कसो गर्ने, मास्टर कुट्ने, तपाईँले भन्नुभयो नि यो चाहिँ राजनीतिमा आउने योग्यता। अनि ऊ यति यति वर्षदेखि गर्छ, अनि ऊ नेता बनेर देश चलाउँछ, देश बन्छ त। अनि यसरी
म यतिचोटि जेल परेँ, मेरो यतिचोटि टाउको फुट्यो, यतिचोटि मलाई पुलिसले एरेस्ट गर्यो होइन।
त्यो टाउको पनि सानो काँटा लगायो भने ठुलो ब्यान्डेज लगाएर फोटो हाल्ने, त्यो चाहिँ प्रोफाइल रहेछ क्या, बायोडाटा बन्ने रहेछ त्यसो गर्दाखेरि।
अनि सिओले घोचेर यतिसम्म गरे कि हेर्नुहोस् है, आन्दोलनमा सिओले घोचेर रगत निकालेर रगत मुखभरि लतपत्याएर गएर हस्पिटलमा गएर चाहिँ मेरो टाउको फुट्यो भनेर ब्यान्डेज गरेर बसेका नेताहरू अहिले हेर्नुहोस् यहाँका विद्यार्थी सङ्गठनका प्रमुखहरू छन् होइन। अहिले कोही एमएलए बनेका छन्, कोही एमपी बनेका छन्, कोही मिनिस्टर बनिसके। हेर्नुहोस् है, यिनीहरूको प्रोफाइल भने यस्तो छ। राम्रा काम गरेर राजनीतिमा आउने र ग्रो हुने कुनै पनि गुन्जाइस छैन।
तर सर अनि सम्भव छ त भने सुमनाले जे निर्णय गरेन् भले त्यो कार्यान्वयनमा गइसक्यो, अब कतिको प्रभावकारी हुन्छ कि हुँदैन थाहा छैन। परिपत्र भइसकेको सम्बन्धित ठाउँहरूमा कतिपय स्थानीय तहहरूले त सूचना जारी गरेर कि राजीनामा दिए कि दलको सदस्यताबाट राजीनामा दिए कि शिक्षकबाट राजीनामा दिए भनेर कतिपय स्थानीय तहहरूले सूचना पनि जारी गर्न थालिसके। तर कार्यान्वयनमा त शङ्का छ नि सर, कार्यान्वयन गर्न सम्भव छ?
हेर्नु सर, तपाईँहरू जस्तो मिडियाहरू हो
जरा जरामा छ सर, नसा नसामा रक्त संसार छ के पोलिटिकल पार्टीको दलीय सदस्यताको सम्भव छ?
तपाईँको भनेको प्रश्नमा दम छ।
किन म यो कुरा भन्छु भने तपाईँले उठाएको कुरा किनभने यति जगडिएको अवस्थामा त्यो इम्प्लिमेन्ट गर्न लागू गर्न त सकिन्छ त भन्ने तपाईँको प्रश्न हो होइन। तर तपाईँहरू जस्तो मिडिया, हामीहरू जस्तो विश्लेषक, सबै शुभचिन्तकहरू, देश बनाउनुपर्छ भन्ने सोच राख्नेहरू, राम्रो वातावरण निर्माण गर्नुपर्छ भन्ने सोच राख्नेहरूले कुनै पनि दल विशेषको नाम नलिइकन राम्रा काम गर्नेहरूलाई इन्करेज गर्नुपर्छ। कुनै पनि उसबाट इन्करेज गर्नुपर्छ, उहाँहरूलाई साहसिक बन्नको लागि अझै हामीले थप ऊर्जा प्रदान गर्नुपर्छ, अनि पो त बल्ल लागू हुन्छ। कुनै पनि हेर्नुहोस् यस्ता सञ्जालहरू यस्ता चाहिँ काट्नको लागि चाहिँ नि समय लाग्छ।
सम्भव छ त? हेर्नु न, चेतावनी दिइराखेका छन् मास्टरका नेताहरूले, चेतावनी दिइराखेका छन्, मन्त्रीको जागिर खाइदिन्छु भन्ने तहको चेतावनी दिइराखेका छन्, आन्दोलन गर्ने धम्की दिइराखेका छन्।
हेर्नुहोस् यस्ता मास्टर सास्टरले आन्दोलन गरेर केही पनि हुनेवाला छैन। यी सबै मास्टरहरूलाई सबलाई आउट गर्दै हुन्छ। यी बदमास मास्टरहरू जो जसले बसेर त्यहाँ बसेर राजनीति गरेका छन्,
स्कुल खाली हुँदैछ सर, खाली हुन्छ यो तरिकाले, जनशक्ति कहाँबाट ल्याउनुहुन्छ पढाउनको लागि?
केही फरक पर्दैन, केही फरक पर्दैन। हेर्नु काला गए गोरा आउँछन्, काला गए गोरा आउँछन्।
आधाभन्दा बढीले होलान् लेखा।
यी कसैका मायाले बसेका होइनन्, त्यहाँ कसैलाई कसैका छोराछोरी पढाउनु भनेर बसेका। यदि त्यसो हुन्थ्यो भने यिनीहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ नि बोर्डिङ स्कुलमा पढाउँथे। आफूले त्यो संस्थामा राम्रो पढाएको भए, त्यो संस्थाप्रति उनीहरूलाई विश्वसनीयता भएको भए, त्यो उत्पादन सही हुन्छ भन्ने भएको भए उनीहरूले आफ्ना छोराछोरीलाई बोर्डिङ स्कुलमा पढाउँथे।
सरकारी राम्रो त जागिर मात्रै रे कि अरू त राम्रो हुँदैन रे नि, होइन?
अनि उनीहरू जागिर खानलाई बसेका छन्।
जागिर चाहिँ सरकारी राम्रो रे, स्कुल अस्पताल चाहिँ सरकारी राम्रो होइन रे क्या अहिले, यस्तो पो छ त कुरा।
उनीहरूले छोडेको कारणले हेर्नुहोस् यत्रा बेरोजगार युवाहरू छन्, यति राम्रा क्षमता भएका मान्छेहरू छन्, ती सबै क्षमता भएका मान्छेहरूलाई फेरि त्यही सरकारी जागिरमा लगाइदिउँ न, तिनैले मास्टर भएर पढाउँछन्। एक एक वर्षको कन्ट्र्याक्ट दिउँ, एक वर्षको कन्ट्र्याक्ट तलब पनि राम्रो दिउँ, सुविधा राम्रो दिउँ, एक एक वर्षको कन्ट्र्याक्ट दिउँ, स्कुलको लेभल वृद्धि गर्नलाई चाहिँ टार्गेट दिउँ। त्यसरी काम गर्दै गर्दाखेरिमा त भोलि त एउटा राम्रो प्रोडक्सन त भइहाल्छ नि।
हेर्नु न, अहिले
केही सरकारी स्कुलहरूले त राम्रो गरेका छन् त।
काठमाडौँमा अहिले सरकारी स्कुलमा चाहिँ नि इन्ट्रान्स दिनेको भिड ठुलो लाग्यो अरे नि त यो वर्ष। साँच्ची दरबार हाई स्कुलदेखि कहाँ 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 बालेनले जे गरे नि,
दरबार हाई स्कुल, ज्ञानोदय स्कुल हेर्नुहोस्, ज्ञानोदय स्कुल भन्ने छ नि यो बाफलमा हेर्नुहोस् त।
बुक फ्री के बुक फ्री होलिडे के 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 बनाएको छन्, बुक फ्री डे शुक्रबारलाई बालेनले, त्यो दिन किताब बोक्न नपर्ने, किताब बोक्न नपर्ने, त्यो दिन एक्स्ट्रा एक्टिभिटिजहरूमा जोडिन पाउने, पढाइ पनि राम्रो।
अनि मन्त्रीले फोन गर्नुपर्छ त्यहाँको उसलाई। अनि हेर्नुहोस् हो।
यसो रिपोर्ट हेरिराखेको थिएँ, सरकारी स्कुलमा पो भिड लाग्न थाल्यो त।
अनि
सुधार गर्ने बालेनले लेखे पनि शिक्षाको सुधार मेरो पहिलो प्राथमिकता भनेर। अहिले जो नयाँ आएकाहरू छन् नि बालेनदेखि सुमनासम्म उनीहरू किन शिक्षालाई यो तहको प्राथमिकतामा राखेर काम गरिराखेका छन्?
हेर्नुहोस् सर, सारा बिग्रिनुको पछाडि, सारा चिज बिग्रिनुको पछाडि शिक्षा र स्वास्थ्य हो।
के छ सर यसको पछाडि बताउनुहोस् त।
किन भन्दा शिक्षा र स्वास्थ्यमा यसरी कार्टेलिङ गरेर व्यापार गरेका छन् कि यो देशको नेता भनौँदाहरू सबै समावेश छन् यो शिक्षा र स्वास्थ्यमा व्यापार गर्नलाई।
पहिलो
यिनीहरूको सब प्राइभेट शिक्षामा र प्राइभेट स्वास्थ्यमा यिनीहरूको सबैको लगानी छ। यिनीहरू सरकारी शिक्षा र सरकारी स्वास्थ्यलाई चाहिँ समाप्त गर्ने सबैको लगानी छ।
नेताहरूकै लगानी छ
यिनीहरूलाई 5% नदिकन त कसैले स्वास्थ्य संस्था खोल्न पनि सक्दैन, कसैले मेडिकल कलेज खोल्न पनि सक्दैन, कसैले चाहिँ नि प्राइभेट स्कुल खोल्न पनि सक्दैन, कसैले प्राइभेट कलेज खोल्न पनि सक्दैन। यिनीहरूलाई ब्याकबोनको रूपमा नराखिकन
भने नीति बनाउनेहरूकै, सांसद मन्त्री दलका नेताहरूकै लगानी निजी स्कुल र स्वास्थ्य संस्था हस्पिटलहरूमा लगानी हुन्छ होइन यिनीहरूको?
यिनीहरूकै छ लगानी, यिनीहरूकै छ। यिनीहरूले पैसा हाल्नु पर्ने हो र, यिनीहरूले पैसा हाल्नु पर्ने हो र व्यवसायीले लगानी गर्छन्, 5% यिनीहरूले फकटमा पाउँछन्।
ए अनि उनीहरूले नीतिमा हस्तक्षेप गरेर आफू अनुकूल नीति बनाउने, जनता चुस्ने काम यसरी गर्छन् होइन त?
अनि हो जनता चुस्ने काम यसरी भइराखेको छ, यो प्रष्ट कुरा हो।
तर लागू गर्न दिन्छन् त सुमनाले गरेको कुरा यदि साँच्चीकै लागू भयो भने कि त दलको सदस्यता थाक छोड्छन् कि जागिर छोड्छन्, दुईटा मध्ये एउटा अर्को विकल्प त छैन।
हेर्नुहोस् सर, काम गर्न जाने मान्छेले त्यही च्यालेन्ज स्वीकार गरेर जाने हो कि म यो मन्त्री पद छोडिदिन्छु होइन, कि म यो मन्त्री पदमा बसेर यो पदलाई न्याय दिन्छु भनेर जाने हो। साँच्चीकै न्याय दिने काम उहाँले गर्नुभएको छ, त्यस कारणले उहाँलाई सल्युट गर्नुपर्छ।
भने मन्त्री पद त्यसो भए सुमनाले उस्तै पर्यो भने मन्त्री पद छोड्न पनि तयार भएर यो हिम्मत गरेकी छिन् हो।
हो, हुनुपर्छ, हो, साथ दिनुपर्छ, साथ दिनुपर्छ, सबैले साथ, 3 करोड नेपालीले साथ दिनुपर्छ, विदेशमा बस्ने नेपालीले पनि साथ दिनुपर्छ।
अहिले साथ दिनुपर्छ यो बेलामा सुमनालाई सबैले।
किनभने हेर्नुहोस् त प्राइभेट स्कुलले कसरी लुटेको छ। एउटा अभिभावकले 20,000 25,000 रुपियाँ कमाउन मुस्किल पर्छ। एउटा विद्यार्थी एउटा छोरा अथवा एउटा छोरीलाई पढाउनको लागि 20-25 हजार रुपियाँ खर्च गर्नुपर्छ, हरेक महिना खर्च गर्नुपर्छ। हेर्नु त अझ त्यो युलेन्स जस्ता स्कुलहरू त हेर्नुहोस् त, युलेन्स जस्ता स्कुलहरू ठाडै चाहिँ नि जनता लुट्नलाई राखेको स्कुल हो कि होइन भन्नुहोस् त।
शीर्षक पनि कति हो भए जति सबै शीर्षक सकिसकेर खोइ के वार्षिक एनुअल के भनेर पनि ठोक्छ, भर्नाको पनि लिन्छ, एनुअल भनेर लिन्छ, मासिक भनेर लिन्छ, स्टेसनरी भनेर पनि लिन्छ।
अनि हरेक साल एनुअल फी भनेर लिने, भर्ना फी भनेर लिने, ड्रेसको फी भनेर लिने।
ढाड भाँचिसक्यो निजी स्कुलले।
हेर्नुहोस् है,
कसले बोल्ने सर यो निजी स्कुलको यो ब्रह्मलुटका विरुद्धमा बोल्ने कसले?
किताब पनि हरेक वर्ष चेन्ज गरिदिने। सुन्नुहोस् न, पहिला हेर्नुहोस् हामीहरू, हेर्नुहोस् पहिला हामीहरू पढ्दा, सुन्नु न सर, पहिला हामीहरू पढ्दाखेरिमा हामीहरू एक कक्षामा पढेका छौँ भने योभन्दा अगाडि हामी दुई कक्षामा जाने विद्यार्थीसँग हामीहरू किताब किन्थ्यौँ।
कसले बोल्छ? विद्यार्थी सङ्गठनलाई चन्दा दिए चुप लाग्दो रहेछन् कतिवटा।
हेर्नुहोस् है, किताब किन्थ्यो।
अहिले त हरेक वर्ष चेन्ज गरिदिने रहेछ कोर्स।
किन भन्दा त्यही हरेक वर्ष चेन्ज गरिदिन्छ। चेन्ज गर्नुको पछाडिको कारण के? नयाँ किताब बेच्नु छ होइन, स्टेसनरीवालाहरूलाई फैलाउनु छ, अब त्यो बुक पब्लिसरहरूलाई चाहिँ नि अब चाहिँ उ गर्नु छ। त्यहाँदेखिबाट सबै कमिसन हसुर्दै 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 जनताको छोराछोरीको सारा ढाड भाँच्ने काम यिनले गरेका छन्, अभिभावकको ढाड भाँच्ने काम पनि यिनीहरूले गरेका छन्। त्यस कारणले स्वास्थ्य र शिक्षा क्षेत्रमा पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ, त्यो राज्यले जिम्मा लिनुपर्छ। सबै स्वास्थ्य संस्था र सबै शिक्षण संस्थाहरूलाई राज्यले चाहिँ नि हस्तक्षेप गर्नुपर्छ।
जसो अहिले जस्तो शिक्षाको सन्दर्भमा बालेन र सुमनाको ट्युनिङ चाहिँ मिलेको देखियो है, एक किसिमले नयाँहरूको ट्युनिङ मिलेको हो नि यो कुरा होइन त।
मिलेको छ एकदम। हो, साथ दिनुपर्छ, पूर्ण रूपमा साथ दिनुपर्छ।
जसो अहिले जनताले साथ दिनुपर्छ यस्ता कुरामा भन्ने तपाईँको कुरा, तपाईँ खुसी हुनुहुन्छ बालेनले गरेको कामबाट, सुमनाले गरेको कामबाट?
एकदम खुसी छु म त सल्युट गर्छु, म त सल्युट गर्छु। हेर्नुहोस्, यस्तै प्रवृत्ति सबै नेताहरूमा, सबै चाहिँ नि मन्त्रीहरूमा यो खालको प्रवृत्ति आइदियो भने, सबै प्रशासकमा यो खालको प्रवृत्ति आइदियो भने होइन, सबै चाहिँ नि न्यायकर्मीहरूमा यो खालको प्रवृत्ति आइदियो भने मुलुक बन्न समय लाग्दैन।
स्वाद परेको छ तपाईँलाई अहिले। तर नि पुराना नेता र पुराना बुढाहरूलाई त टाउको दुखाइको विषय हुने भयो नि त।
यी त खाइपाई आएका हुन् नि त, यी खाइपाई आएका उडुस हुन् नि त, देश चुस्ने उडुसहरू हुन् नि त।
के गरे हो गरे हो, नयाँ नयाँ केटाकेटी आएछन्, के गरे हो नि के गरे हो नि, फेरि मेरी झैँ बनाइदिइसके क्या। नयाँ आछन्, के भने हो के गरे हो कुरा पनि बुझ्दैनन्। सुमनाले बोले त आदि पनि बुझ्दैनन् नि मान्छे, बुटुङटुङ अङ्ग्रेजीमा दिने रहेछन्, के भने के भने गएर शब्दकोश पल्टाउने हो कि के गर्ने हो कि। अहिले कर्मचारीको त्यहाँ चाहिँ नि भागाभाग कुदाकुदको स्थिति छ अरे शिक्षा मन्त्रालयमा, के भने के भने यो स्थिति छ। जस मजा आएको छ नि त तपाईँलाई अहिले, स्वाद परेको छ नि तपाईँलाई अहिले एकदम।
एकदमै एकदमै राम्रो काम गर्नुभएको छ, असाध्यै राम्रो काम गर्नुभएको छ। अझै योभन्दा राम्रो काम गर्नुहोस्, हामी तपाईँहरूको पक्षमा छौँ। हामी जुनसुकै हालतमा छाती थाप्न पऱ्यो भने थाप्छौँ, तपाईँहरू राम्रो काम गरिदिनुहोस् त्यो ठाउँमा बसेर।
के नयाँ पुस्ता अब एकदमै हस्तक्षेप गर्ने तहमै आउनु लाग्यो क्या हो?
हो, यसरी नै आउनुपर्छ, यसरी नै आउनुपर्छ, यसरी नै आउनुपर्छ।
बिस्तारै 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 आएको आइछ। 84को चुनाव जे भए पनि रोचक हुने भयो नि त यसो हेर्दाखेरि चाहिँ।
84सम्म चुनाव त कुर्न नपर्ला, किन भन्दा यो 81को यो अन्त्यतिरै चुनाव हुन्छ, चैत वैशाखमै चुनाव हुन्छ होइन, 82 लाग्यो अरे भने पनि 82को सुरुमै चुनाव हुन्छ।
जो हतारो छ तपाईँलाई,
हुन्छ, यसमा शतप्रतिशत मैले पहिला नै तपाईँको मिडियामा पनि बोलिसकेको छु, प्रशस्त मिडियामा बोलिसकेको छु।
फेरि धेरै यसरी बोल्नु हतारो हुन्छ क्या।
यो
उही एउटा ज्योतिषले 80 सालमा राजा फर्केन भने खोइ के गर्छु भन्थ्यो अरे, मुख देखाउन बेइज्जत भइरहेछ अहिले। अहिले त भनिरहेको छ मेसीको पनि त गोल मिस हुन्छ नि भनिरहेको छ अरे।
हेर्नुहोस्, म त्यस होइन, मैले
त्यस्तो दिन नआओस्, तपाईँ एउटा लामो रेसको मान्छे हो। आजलाई महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद है sir. Thank you so much,
हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमन।
thank you so much.